हेलो नमस्ते, स्वागत छ फेरि पनि एउटा अर्को भिडियोमा। आज फेरि पनि खाना लिएर आइसकेको छु। मेरो खाना रेडी भइसकेको छ, देखिरहनु भएको छ होइन? यो हो राँगाको मासु विथ ग्रेभी, अनि यो हो मकैको भात। यसलाई चाहिँ के अरे च्याख्ला, च्याख्ला भन्छ यसलाई, च्याख्ला। आज चाहिँ म च्याख्लाको भात खान गइराखेको छु। सो ढिला नगरिकन खान्छु। तपाईँहरू फर्स्ट टाइम मेरो च्यानलमा हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। सब्सक्राइब गर्नु होला, सपोर्ट गर्नु होला। म चाहिँ खान्छु, तपाईँहरूले त खाइसक्नुभयो होला है। के गर्नु, 2 बजिसक्यो मेरो त। तातो छ। मैले यो एउटा चाहिँ मलाई अलिकता के थाहा नभएको कुरा क्या, च्याख्लाको भात खान्छ भन्ने चाहिँ मलाई थाहा छ, तर पकाउँछ कसरी चाहिँ मलाई थाहा भएन कि। त्यही भएर मैले पकाउनु त पकाएँ, तर यो खै भात भयो कि भएनै थाहा छैन कि, अलिक गिलो गिलो नै भएको छ। च्याख्लाको भात गिलो हुन्छ कि चामलको भात जस्तो हुन्छ, त्यो चाहिँ मलाई थाहा भएन कि, अलिकता म कन्फ्युज भएँ। खै पकाउँदाखेरि यस्तो पाक्या। अब यसलाई खान्छु। आज त क्या दामी ग्रेभी बनाएको छु मैले। यो चाहिँ के भन्छ, कुकरमा सिटी लाएर पकाएको मैले, त्यही भएर धेरै मिठो छ मेरो विचारमा। किनकि कुकरमा सिटी लगाएको मासु मलाई एकदम मनपर्छ। ल, फर्स्ट गाँस। वाउ, यो त भातै खाए जस्तो हुँदो रहेछ त। के अरे, गिर्खा गिर्खै हुँदो रहेछ त। यो मेरो फर्स्ट टाइम हो कि, मैले कहिले पनि खाएको छैन च्याख्लाको भात। आज फर्स्ट टाइम खाएको। खाना चाहिँ मन लागिरहेको थियो, तर पकाउने तरिका थाहा थिएन नि त। आज मैले ए जे जस्तै होस् पकाइदिन्छु भनेर कुकरमा पकाएको मैले खाएको छु। तर एकदम धेरै टाइम लाग्दो रहेछ है पकाउनलाई। वाउ। यो त सेम भातै जस्तो छ, भातको दाना दाना जस्तो। यो मतलब यो दाना दाना छ नि त, भात जस्तै फिल हुँदो रहेछ। तातो चाहिँ अलि धेरै भयो कि। वाउ, दामी भएछ मासु। धेरै थोकको च्याख्ला पाउँदो रहेछ। मैले हिजो मार्टमा हेरेर थाहा पाएँ। यदि च्याख्ला भात नि यस्तै मिठो हुन्छ भने त म सबै खालको त्यो च्याख्लाको भात चाहिँ ट्राई गर्छु। अरू चिजको जस्तो जौको पनि देखाएको थिएँ मैले, अनि के को थियो अरू, फापर समथिङ के यस्तो के के थियो, जस्ट दुई चारवटा प्याकेट देखाएको थिएँ मैले। दामी हुन्छ। तर तातो चाहिँ अति भयो क्या यार। राँगाको मासु चाहिँ दामी दामी भएछ आज। कुकरमा पकाएको राँगाको मासु धेरै मिठो हुन्छ है। अनि खसीको पनि, खसीको नि कुकरमा पकाएको दामी लाग्छ मलाई। वाउ। धेरै तातो। हड्डी खाऊ न, हड्डी भनेको। फलमासु। मैले एउटा भुँडी पनि मागेर लिएर आएको, मागेर भन्नाले किनेर है। यो बाक्लो भुँडी मनपर्छ मलाई, त्यही भएर एउटा भुँडी किनेर ल्याएको। दामी च्याख्लाको भात दामी। वाउ, मैले सोचे पनि थिएन है च्याख्ला यति मिठो हुन्छ भात भनेर। यति तातो के कसम, यो खाना चाहिँ गाह्रो।
फेरि बाख्रा कराउने टाइम भएछ। पसिना पसिना भयो यार फेरि। यो सेलाएपछि चाहिँ खानुपर्ने रहेछ च्याख्ला, यति चाहिँ थाहा भयो मलाई। तातो तातो खाँदाखेरि चाहिँ टाँस्ने के मुखमा, अनि पोल्ने। यो सेलाएको भए टाँस्नु पाउँदैन थियो नि त। मेरो सासूहरूले कति खानुहुन्थ्यो कि यो च्याख्ला भात पकाएर। मैले कहिल्यै ट्राई गरिनँ कि सासूसँग, तर यस्तो मिठो हुँदो रहेछ नि त नि, आज थाहा पाएँ मैले। तर यो चाहिँ होइन, मेसिनले टुक्रा टुक्रा पारेको हो नि त यो उसलाई, के अरे मकैलाई। अनि हाम्रो घरमा चाहिँ जातो छ, अनि त्यही जातोमा मकै पिसेर चाहिँ च्याख्ला बनाउनुहुन्छ मम्मीले। त्यति छ फरक। मासु पनि फेरि ठ्याक्कै यो भातलाई सुहाउँदो खालको बनेछ क्या, दामी। A1 बनेछ क्या भात पनि तरकारी पनि। ओहो हो, किनकि तरकारी पनि भर्खर तातो भयो अनि यो भात पनि तातो भयो कि, तर खाँदा चाहिँ लास्टै मजा आउने रहेछ। च्याख्ला भात खान चाहिँ लास्ट मजा आउने रहेछ, थाहा पाएँ मैले। अब म धेरै दिनसम्म यो च्याख्ला भातलाई चाहिँ खान्छु होला है निरन्तर। साँच्चीकै दामी नै हुने रहेछ नि त। अब त गाउँ गएको बेलामा, घर गएको बेलामा सधैँ खाने हो म त यही च्याख्ला भात। मम्मीलाई पकाउनु न भन्ने हो, खाने हो नि।
कस्तो सही क्या। ओहो, यो त चामलभन्दा अलि हेल्दी पनि हुन्छ होला हौ। के के हो यो विषयमा चाहिँ मलाई थाहा छैन। अहिले बेला बाख्रा कराउँथ्यो होइन मैले खाने बेलामा, कहिले बच्चा रुन्थ्यो, कहिले बाख्रा कराउँथ्यो। आज त हुँदा हुँदा गाई पनि कराउन थालेछ। गाई पनि कराउँदैछ, गाई र बाख्रा पालै पालो कराइरहेछ। बोसो छाला। मैले झुटो बोले होइन है, तपाईँहरू पनि एकचोटि ट्राई गर्नुहोस्, यदि विश्वास लाग्दैन भने मेरो। दामी हुने रहेछ च्याख्ला भात। च्याख्ला अनि मासु चाहिँ ग्रेभी अलिक धेरै बनाउनु पर्ने रहेछ। कस्तो चित्त बुझाएको छ खाएको। यो त हिजो चाहिँ खानु पर्थ्यो कि, नयाँ वर्षमा चाहिँ नयाँ स्वाद खान पर्थ्यो। हिजो यादै आएन, पसिनाले नुहाइसकेँ म त। दामी दामी। आज त कस्तो दुःख लागेको छ सिद्धेकोमा। आज त थालमा अझै हुनु पर्थ्यो जस्तो पो लागिरह। दामी हो कसम यार त। Mission complete. तर आज चाहिँ यो खानेकुरा सिद्धिएकोमै दुःख लाग्यो बा, अलिकति अझै भइदिए हुन्थ्यो जस्तो कि। यस्तो दामी नि कसम से, कसम से यस्तो दामी। एकचोटि ट्राई गर्नु होला है च्याख्ला भात, मकैको च्याख्लाको भात। यो भात सके सँगसँगै आजको लागि यो भिडियो पनि सकियो। Thank you so much for watching. भोलि फेरि अर्को भिडियोमा भेट्ने नै छु। तबसम्मको लागि यो भिडियोबाट चाहिँ म छुट्टिँदैछु। यदि नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ नबिर्सिकन च्यानललाई सब्सक्राइब गरिदिनु होला। भेट हुनेछ भोलिको अर्को भिडियोमा। तबसम्मको लागि tata, bye bye, take care. भोलि भेटौँला है, आउनु नि फेरि।